आमा मिठो भएको छ?
दाइ अलिक मासु लगाइदिन्छ यार।
नुन छैन? ए एकदम मिठो भएको छ है।
एकदम मिठो भएको छ।
गयो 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 गयो। ल आज चाहिँ हाम्रो काम सबै सिद्धिएर हाम्रो स्थानीय दिदीभाइ दिदीबहिनीहरू दाजुभाइहरू सबैजना चाहिँ आउनुभएको छ। ल यहाँ चाहिँ आज चाहिँ हाम्रो सबै दिदी बहिनीहरू, सबै काम गर्ने दिदीबहिनीहरू, हाम्रो श्रमदान गर्ने दिदीबहिनीहरू चाहिँ सबै आउनुभएको छ। ल हेर्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो मेसमा चाहिँ एउटा भेडा काटेको हुनाले चाहिँ सबैजनालाई आज चाहिँ यहीँ भोज खुवाउने भन्ने कुरा गरेर चाहिँ भेडा खाने चाहिँ भेडा काटेर भेडा पकाउँदैछ। अब बिहान चाहिँ सबै माथि नै हुन्छ के अरे, बेलुका चाहिँ सबै आफ्नो आफ्नो घर जानुहुन्छ, तर अहिले चाहिँ सबैजनालाई यहीँ। ल यहाँ चाहिँ भेडा पाक्दैछ, भेडाको मासु। ल आजको मौसम चाहिँ एकदम शीतल शीतल पनि छ, घाम लागेको थियो दिनभरि, अहिले चाहिँ पानी पर्ला जस्तो भयो। ल हेर्नुहोस् पुरै होइन, बादल ढाकिसक्यो, पानी पर्ला जस्तो भयो। ल कस्तो मजाले लगाइदिएर चाहिँ कसले लगाइदिनु भयो नि यो?
हजुर यो यहाँ सरहरूले लगाइदिनु।
ए हो, ल ल ल ल ठिक छ।
ठिक छ।
ल आजको भोज सुरु भयो, गाउँले भोज। कस्तो मजाले है हातले के टक्क टक्क।
खायो हो।
ल ढाडु पनि यत्रो बनाएको छ, ल हेर्नु त।
त्यो सानो ल्याउनु गएको छ। ल ल ल म हालिदिन्छु। ल
ल हालिदिनु हालिदिनु ल।
त्यसै रहेछ होइन त।
ल यता चाहिँ खानाको भात यताबाट पस्किँदै हुनुहुन्छ। त्यो पखाल्ने हुन्छ, थालहरू पखाल्नु, थालहरू पखाल्नु। ल ल बिस्तारै खानु है, ल बिस्तारै खानु।
नखानु है, फेरि नाकबाट पनि निस्किन सक्छ।
अँ त नि है, अँ त नि, ल बिस्तारै खानु है।
बिस्तारै खानुपर्छ है।
हेलो बाबु, माम खानु भयो?
हजुर।
ए ल ल ल ल बिस्तारै खानु ल। आमा मिठो भएको छ?
हजुर।
दाइ अलिक मासु लगाइदिन्छ यार।
नुन छैन।
नुन छैन? ए नुन लागेन है, रमाइलो चाहिँ भएको छ है। ल नुन लागेन रे, आमालाई नुन हालिदिनु त। ल ल बसौँ न त। ल ल साथी हो, हाम्रो साथीहरू पनि टक्क खाना खान बसिसक्नु भएको छ के अरे, हेर्न सक्नुहुन्छ। कस्तो भइरहेछ, मिठो भएको?
एकदम मिठो भएको छ।
एकदम मिठो भएको छ है। ल ठिक छ, रमाइलो पनि भएको छ आज त है, एकदम रमाइलो भएको छ।
रमाइलो।
सबैजना सँगै स्थानीयवासीहरू र हामीसँगै बसेर खाँदा एकदम रमाइलो भइरहेको नि त।
काम गर्दा पनि एकदम रमाइलो।
अँ त नि है। ल ठिक छ, ल बिस्तारै खानु है त।
ल ल
ल एकदम मिठो भयो है अब नानीलाई त। अँ त नि ल। कस्तो भइरहेछ सर?
एकदम ठिक छ।
मिठो छ है?
एकदम।
ल ठिक छ। ल नानीहरूको लागि चाहिँ मैले यहाँ नुन चाहिँ ल्याइदिएको छु। ए नुनलाई के भन्छ? छा। छा अलिक कम भएर रहेछ नानीहरूलाई, अनि छा ल्याइदिएछ। यी छा, यी छा, ल छा, ल छा लिनुहोस् छा। ल पुग्यो। ल अब मिसाएर राम्रोसँग खानु होला है। छम्मा, ए दाल छम्मा छम्मा। ल ल ल ल छम्मा र अनि अर्को छाकु र छम्मा पनि चाहियो अरे हाम्रो नानीहरूलाई। त्यो नानीहरूलाई। ल छा कसैलाई चाहिन्छ? छा छा पुग्यो। ल गयो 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 गयो। ए।
ल ल ल ल ल ल ल ल ल ल, यो माटो नभए चलै जान्थे।
यो माटो फाल्त भने मैले फालेर अगाडि फालेर बिगार्यो।
ल त नि हत्ते बर्बाद भयो।
आजको काम सकियो।
ल
यहाँ अलिक खोज्दै रहेछ क्या अगाडि नै।
ल ल हेर्नु त, कति ठुलो माटो ढुङ्गा।
मेरो
ल हेर्नु,
भोलि बिहानको सरप्राइज,
ल
भोलि बिहानको सरप्राइज।
ल भोलि बिहानको यो
ल सबैले
होइन अहिले फालिदिउँ।
जय माटो जय ढुङ्गा।
जय माटो। ल ल एकदम ठुलो ढुङ्गा थियो होइन, बल्ल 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 ल्याइयो यहाँसम्म हेर्न सक्नुहुन्छ यी ढुङ्गा।
यति ठुलो रहेछ।
ल हेर्नु, ल यो ढुङ्गा चाहिँ अब यहाँबाट चाहिँ तल खोलामा गुडाउनुलाई प्रयास भइरहेको छ।
अर्को ढुङ्गा ल्याउँछ सर।
गयो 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 गयो,
ल ल ल, 1 2 3,
हामीले यसो खिचिरहन्छ।
1 2 3 गए।
निकै भाइरल भएको
ल ल ल ल ल ल, 1 2 3 गए।
पश्चिमपट्टिको चोकमा अत्यन्तै ठुलो वजनको ढुङ्गा चाहिँ पल्टाउने काम हुँदैछ।
ल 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
हेर्नुहोस् है यहाँ खुट्टै मात्रै देख्दैछु ढुङ्गामा।
ल ल ल ल ल
पल्टाउने काम भइरहेको छ।
ल अब एकछिन बसोस्,
एकछिन एकछिन अब
मिलाउँदैछ, सायद आउँदैछ। जाने सायद मिलाउनु आउँदैछ ढुङ्गाको।
ल साथीहरू, हिजै
हिजै जानुपर्ने, हिजो सायद मिलेन।
हिजो चाहिँ यहाँ राख्नु भएको थियो ढुङ्गा,
बस्यो। ऊ माथि डाँडामा, माथि उता टुप्पोमा
यहीँ थियो हिजो, मतलब हिजो त यहाँसम्म पल्टाउनु भएको थियो, यहीँ थियो।
होइन, यहीँ थियो। अब चाहिँ यहाँबाट तल पठाउने।
अब ल साथीहरू,
ल
देख्न सक्नुहुनेछ अहिले भने चाहिँ
ल, अब चाहिँ बुद्धि पुग्यो है। ल त सत्त।
अब झर्ला जस्तो छ साथी, यहाँदेखि तल तल मान्छे कोही
छैन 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 छैन, अब तल खोला हो।
तलतिर।
हेट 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 हेट, गयो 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 गयो। हस्टे हस्टे।
पूर्व र पश्चिमको
जोस
गलाउँछ कि क्या हो?
जोस।
पूर्व र पश्चिमको श्रमदाता युवाहरूको मासी गलाउँला जस्तो छ साथीहरू, तर केही छैन,
गइरहेछ गइरहेछ गइरहेछ।
जसरी पनि अन्तिममा यो ढुङ्गा हार्छ हार्छ।
यता देखाउनु।
हिजो च्याङ्रा खायो साथी है।
ल
ल च्याङ्राको बल निकालौँ है साथी हो।
हिजो च्याङ्रा फेरि यस्तै ढुङ्गा पल्टाउनुको निमित्त चाहिँ नि। ल तल तल ल हेरौँ है, तल्लोपट्टि नजाउँ है।
ल
होइन, इन्जिनियर साहबले बल गर्नु भएको छैन क्या हो? गयो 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 गयो।
यो
राजु सर सकिने क्या हो?
होइन, कोटाउनु पर्ने।
सकिन्छ सकिन्छ, हिजो त अब त्यत्रो सकियो, यहाँसम्म ल्याएको फेरि अहिले अब अलिकति बाँकी छ, तल एउटा जराले अड्काएको छ, त्यो जरा अब त्यसलाई फालेर चाहिँ तल
फाल्ने हो कि?
ल ल ल ल ल, हेर्नु त तल बस्नेहरूले।
पन्साइदिनु पऱ्यो। सकिन्छ, एकदम मजाले सकिन्छ। कहाँ
ल
बाँसतिर कुद्नु ल सबैजना ल। साथीहरू यति बेला अब भने
गयो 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 गयो। तल नजाऊ है, तल नजाऊ।
यहाँ चाहिँ हाम्रो ग्रीष्मा धामी पनि हुनुहुन्छ, सानो नानी। यो नानी को भन्दाखेरि चाहिँ जुन तुइन पुलमा सानो हुँदाखेरि उहाँले आमाले जानु जानु भन्दै गर्दाखेरि जुन हाम्रो माननीय हर्क साम्पाङज्यूले चाहिँ उहाँलाई नै देखेर चाहिँ तुइन बनाउनेको साटो चाहिँ झोलुङ्गे पुल बनाउने है भनेर चाहिँ भन्नुभएको थियो। त्यो सिलसिलामा चाहिँ हामी अहिले यही ठाउँमा आइपुगेको चाहिँ दार्चुलामा चाहिँ आइसकेको चाहिँ यही नानी नै हो, जुन नानी चाहिँ एक्लै तुइन तर्दै तरिरहेको अवस्था देखेर चाहिँ आज यो झुलुङ्गे पुल चाहिँ बन्दैछ साथी हो। महाकाली नदी दार्चुलाबाट दुम्नी गाउँबाट चाहिँ पारी महाकाली नदी पारी तरै इन्डिया जाने क्रममा चाहिँ यो नानी तिमी नै हो नि त नानी, तिम्रै मुखले नाम भन्ने त एकचोटि, तिम्रो नाम? हजुर,
ग्रीष्मा धामी।
ग्रीष्मा धामी है। ल उहाँ नै हो, ल ग्रीष्मा धामी भन्ने है साथी। ल राम्रोसँग हेर्नु ल। ल यो बाबु चाहिँ को हो नि?
मेरो भाइ
ए भाइ हो, भाइको नाम के हो नि?
एलेक्स धामी।
एलेक्स धामी हो। ए उहाँ नि? ए एलेक्स धामी हो। ए अनि उहाँ चाहिँ मम्मी है। ए मम्मीको नाम चाहिँ के हो नि? जयन्ती धामी। ए ल आज चाहिँ म यत्रो दिन बसेँ, आज ठ्याक्कै मेरो लगभग 5-6 दिन, 5 दिन 6 दिन भयो तपाईँलाई आज मैले पहिलोचोटि देख्दैछु। आजैदेखि धेरै दिनपछि आउनुभयो तपाईँ यता होइन? अन्त नि अलिक टाढा रहेछ तपाईँको, त्यही भएर। ल ठिक छ। ल उहाँ नै है साथीहरू, ल हाम्रो ग्रीष्मा धामी। ल साथी अब हाम्रो खानासाना खाइयो, अब चाहिँ फेरि कामतिर लाग्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु है साथीहरू। ल हामी चाहिँ अहिले काम गरेर एकछिन थकाइ मारेको छ साथीहरू सबैजना यहाँ हुनुहुन्छ।
एक वर्ष पुग्छ।
हुन्छ ल एकजना साथी चाहिँ उहाँ सुत्नु नि भएको मजाले।
फेरि याकको दुधसँग है, फेरि याकको दुधसँग।
याकको दुध चाहिँ कहाँ पाउनु त यहाँ? एक चम्चामा त यति पुरै 10 चम्चा तसिजाला, हल्का हल्का खानु।
यहाँ चाहिँ होइन, त अब चाहिँ पाइन्छ मुस्ताङ।
काम गर्दा गर्दा थकाइ लगाएर बसिरहेको, 5 बजिसक्यो। अब चाहिँ बिदा हुने बेला भयो। आज चाहिँ घाम अलिअलि बादलहरू लगाइरह, घाम लगाइरह। हाम्रो सबै श्रमदाताहरू। ल आकाश पनि क्लियर छ आज। साथी हो लास्टै थकाइ लाग्यो आज त, त्यो सुतेको यहीँ आँगनमा।